दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। निर्वाचन नजिकिँदै जाँदा दलहरूले देखाउन थाले आफ्नो रंगत, पैसा बाँडेका यस्ता खबरहरू आउन थाले। कस कसले बाँडे त पैसा, यसको पुरा जानकारी। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बेला पैसा जलेको खुलासा भएको थियो, तर त्यसलाई एआई भन्दै बस्दै आएका शेरबहादुर देउवा र आजुराणा देउवा पक्राउ पर्न सक्ने सम्भावना भएपछि निर्वाचनको मुखमा देउवा दम्पति नै मुलुक बाहिर। निर्वाचनको मुखमा देउवा सिंगापुर पुग्दा भारतमा आर्जु। झापामा 3 मतदान केन्द्रको नेतृत्व महिलालाई दिइयो। कञ्चनपुरमा प्रलोपाका उम्मेद्वार साई सहित 54 नेता कार्यकर्ता नेकपामा प्रवेश। भेरीमा बेपत्ता 21 वर्षीय पुष्पाको शव फेला। महाराजगञ्ज स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा। आजदेखि चुनाव अवधिभर रक्सी बेच्न नपाइने, बेचे कारबाही। काङ्ग्रेसले काठमाडौँको उपत्यकाका उम्मेद्वारहरूको भिजन सार्वजनिक गर्दै काठमाडौँ 1 काङ्ग्रेसको गढ भत्काउने दाउमा रहेको छ रासपा। जेनजी प्रदर्शनका निहत्था युवामाथि गोली प्रहार गर्न कसले दिएको थियो त आदेश? रूपन्देही 2 का मतदाता भन्छन्, हाम्रो एजेन्डा भनेकै सुशासन, विकास र रोजगारी हो। रसुवाको मतदान केन्द्रमा सीसी क्यामेरा जडान। नवलपरासी 2 मा चुनावी सरगर्मी, पूर्व मन्त्रीबीच रोचक प्रतिस्पर्धा, कसले मार्ला त बाजी? महिला उम्मेद्वारहरूको विवरण सार्वजनिक गर्न माग गर्दै दायर रिटमा सुनवाई हुँदै। घर ढल्दा च्यापिएर एकजनाको मृत्यु, एकजना घाइते। घरमाथि रुख ढल्दा च्यापिएर महिलाको ज्यान गयो, एकजना घाइते। चुनावको दिन अत्यावश्यक बाहेक सवारी साधन चलाउन नपाइने, हवाई उडानमा के हुन्छ त, यसको पुरा जानकारी। पोखरामा 800 रोपनीमा तरबुजा खेती विस्तार हुँदै। सुर्खेत र बाँकेमा आज काङ्ग्रेसको चुनावी सभा, चुनाव छल्न सिंगापुर उडे देउवा। गगन बालेन र प्रचण्ड केपी ओलीमा को बन्ला त अबको प्रधानमन्त्री? सुर्खेत र बाँकेमा आज काङ्ग्रेसको चुनावी सभा। बीबीसी अनुसन्धान जेनजी प्रदर्शनमा निहत्था युवामाथि गोली चलाउन पूर्व प्रहरी प्रमुखले आदेश दिएको खुलासा। र रासपा र एमालेका कार्यकर्ताबीच झडप हुँदा दुईजना घाइते, दुईजना पक्राउ परे। रासपाका कार्यकर्ताले गरे रामधुलाई, एमालेका दुईजना कार्यकर्ता अस्पतालमा भर्ना। दर्शकवृन्द, अब भने पुरा समाचार। निर्वाचन नजिकैसँगै नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताले विभिन्न प्रलोभन पारेर मतदातालाई फकाउन लागेको र पैसा बाँड्न लागेको खबरहरू छ्यापछ्याप्ती बाहिर आउन थालेका छन्। विभिन्न बहानामा फकाउने र मतदातालाई झुक्क्याउने, पैसा बाँड्ने लगायतका कार्यहरू गरेर निर्वाचन आफ्नो पक्षमा पार्ने तयारी गरिरहेको खुलासा भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडपमा परेर दुईजना घाइते भएका छन्। चुनाव प्रचार प्रसारका लागि घर दैलो गर्ने क्रममा दुवै पक्षका कार्यकर्ता बीच झडप हुँदा एमालेका दुईजना कार्यकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। जिल्लाको डेलासैनी गाउँपालिका 7 को लेक टोलमा चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। झडपमा परी घाइते हुनेमा डेलासैनी 7 घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँको अन्दाजी 26 वर्षीय माधव धामी रहेको जानकारी आएको छ। चुनाव प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्ने क्रममा दुवै पक्षबीच झडप भएको प्रहरीले बताएको छ। घाइते भएका एकजना जनकको टाउको र निधारमा चोट लागेको छ। माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरी निरीक्षक सिंहले बताए। उनीहरूको उपचार गोकुलेश्वर अस्पतालमा भइरहेको छ। घटनाको अनुसन्धान गर्न प्रहरी निरीक्षकको नेतृत्वको टोली खटिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। त्यस्तै ओलीलाई सघाउने चर्चापछि रञ्जितको स्पष्टीकरण, पार्टी नेतृत्व कसैसँग चुनावी तालमेल हुँदैन भनिरहेको छ, यस्ता अफवाह नफैलाउँ। नेपाली कम्युनिस्ट पार्टी झापा 5 का उम्मेद्वार रञ्जित तामाङले कसैसँग चुनावी तालमेलको सम्भावना नरहेको बताएका छन्। सामाजिक सञ्जालमा अफवाह फैलाइएको भन्दै आफूले पार्टी नेतृत्वसँग कुरा गरेको बताए। उनले पनि कहिले टिकट प्राप्त गर्दैन, कहिले अलायन्स हुन्छ, कहिले कसलाई छोड्छ कसलाई छोड्छ भन्ने अनेकौं आरोह अवरोह र अनुमानहरूलाई गलत साबित गर्दै म तपाईँहरूसँग सार्वजनिक बहस हुँदै मतदाता सङ्घको घर दैलोमा आइपुगेको छु। कुनै पनि हिसाबमा हाम्रो पार्टीको नेतृत्वले यो कुनै मूल्यमा अहिले कोहीसँग पनि अलायन्स हुने स्थिति छैन र घोषित अघोषित यस्तो कुनै पनि छलफल चलेको छैन। उनले फागुन 21 गते पछाडि बन्ने संसदमा कसैको बहुमत नआए त्यस बखत कोसँग मिल्ने भन्ने कुरा छुट्टै रहेको बताएका छन्। उनले थपे, आजको दिनमा हाम्रो कोहीसँग पनि अलायन्स हुँदैन, कोही भ्रमित नहुनुहोला, सबै भ्रममा पर्दाहरू च्यात्ने मलाई पनि मत दिनुहोला। उनले गत सार्वजनिक बहसमा आफूले उठाएको किसान, भूमिहीन, सुकुम्बासी, शिक्षा, स्वास्थ्य, रोजगार, युवा लगायतको मुद्दामा अगाडि बढाएको बताएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान शेरबहादुर देउवा सिङ्गापुर प्रस्थान गरेका छन्। उनी बुधबार राति 11:45 बजे सिङ्गापुर एयरलाइन्सको उडानबाट गएको देउवा निकट स्रोतले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन आउन मात्र एक साता बाँकी रहँदा देउवा सिङ्गापुर उडेका हुन्। नेपाली काङ्ग्रेस सुदूरपश्चिमका एक पदाधिकारीका अनुसार उनी उच्च रक्तचापको समस्या देखिएपछि उपचारका लागि उनी गएका हुन्। विशेष महाधिवेशनबाट सभापति पद गुमेपछि र निर्वाचन आयोगले आधिकारिकता नदिएको र सर्वोच्च अदालतबाट पनि अन्तरिम आदेश नदिएपछि देउवा निरस्त बनेका छन्। यता चुनावको मुखैमा देउवाको भौतिक उपस्थिति त्यो पनि नभए उनको बोलीको समेत खोजी भइरहेको छ। उनको गृह जिल्ला डडेलधुरामा मात्र होइन, सिङ्गो सुदूरपश्चिममा 9 जिल्लामा। तर देउवा निकट सुदूरपश्चिमका नेताहरूको भनाइ अनुसार बिहिबार बिहानसम्म देउवा सुदूरपश्चिम जाने सेड्युल बनेको छैन। 2079को निर्वाचनमा सुदूरपश्चिमका 9 जिल्लाका 16 निर्वाचन क्षेत्रमध्ये 8 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस विजय भएको थियो भने अन्य 8 निर्वाचन क्षेत्रमा अन्य पार्टीहरू विजय भएका थिए। यस हिसाबले हेर्दा सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको गढ भएको मानिन्छ। तर यसपटक देउवा नखुल्दा अथवा देउवाको बोली नसुन्दा सुदूरपश्चिम क्षेत्रमा तल्लो तहका मतदाता, तल्लो तहका नेपाली काङ्ग्रेसका समर्थक अलमलमा परेको देखिन्छ। उनीहरू स्थानीय नेताहरूले सम्झाउने काम गरिरहेका छन्। काङ्ग्रेसका उम्मेद्वारहरू देउवाको नाममा भोट मागिरहेका छन्, तर पनि मतदातालाई खुसी पार्न र विश्वस्त तुल्याउन नसक्दा मत अन्त्य जान सक्ने सम्भावना रहेको काङ्ग्रेस निकट नेताहरूले जानकारी दिएका छन्। त्यसै पनि अहिले घन्टीको माहौल देशभरि चम्किरहेको बेला अहिले काङ्ग्रेसका मतदाता पनि घन्टीतर्फ आकर्षित भएको खुलासा भएको छ। त्यस्तै कञ्चनपुरको बेदकोट नगरपालिकाको छेउमा रहेको रुख ढल्दा घरमा एकजना च्यापिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक खडक खत्रीले घरमा रुख ढलेको बेदकोट नगरपालिका 3 पेलीतालका 50 वर्षीय शारदा देवी महतको मृत्यु भएको जानकारी आएको छ। घटनापछि आज बिहान जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक बासु अवस्थी नेतृत्वको टोली खटिएको छ। यसैगरी सोही घरमा रहनुभएको 40 वर्षकी सीता महतरा घाइते भएको प्रहरीले जनाएको छ। उनको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा उपचार भइराखेको जानकारी आएको छ। त्यस्तै चुनाव अवधिभर मादक पदार्थको बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाइएको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको निर्णय अनुसार मतदानको मितिभन्दा 7 दिन अघिदेखि निर्वाचनको अन्तिम मत परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवन निषेध गरिनेछ। यही फागुन 21 गते बिहान 7 बजेदेखि मतदान सुरु हुने तय भएको छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 को बमोजिम गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले सुरक्षा अवस्थाको मूल्याङ्कन, आवश्यक मार्गदर्शन तथा सिफारिसका आधारमा निर्वाचनलाई स्वच्छ, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न उक्त निर्णय कार्यान्वयनमा ल्याएको निर्वाचन आयोगले जनाएको छ। समितिको निर्णयअनुसार फागुन 28 गते राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार पूर्ण रूपमा निषेध हुनेछ। यस अवधिमा निर्वाचन आचार संहिताको कडाइका साथ पालना गराउन गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायलाई निर्देशन दिएको छ। त्यस्तै जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएको व्यक्ति र संयन्त्र परिचालन गरी निर्वाचनमा कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2082 को दफा 17 को 18 अनुसार निषेधित गतिविधि हुन नदिन उल्लङ्घन भएको पाइएमा प्रचलित कानुन बमोजिम तुरन्त कारबाही गरी आयोगलाई जानकारी गराउने व्यवस्था गरिएको छ। मतदानको दिन अप्रत्याशित अति आवश्यक सेवाहरू, सवारी साधन, कूटनीतिक नियुक्त सवारी साधन तथा पास प्राप्त गरेको सवारी साधन बाहेक अन्य सवारी साधन, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइनेछ। यो व्यवस्था फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते मतदान सम्पन्न नभएसम्मको लागि लागू हुनेछ। अत्यावश्यक सेवा अन्तर्गत एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत लगायतका रहेका छन्। दुर्गा भगवती गाउँपालिका 4 को वडा अध्यक्ष अपहरण प्रकरणमा जेल चलान भएका छन्। जिल्ला अदालत मकवानपुरले रौतहटको दुर्गा भगवती गाउँपालिका 4 वडा अध्यक्ष रामानन्द प्रसाईलाई पूर्वपक्षका लागि जेल चलान गरेको हो। न्यायाधीश पूर्णिमा कोइरालाको एक इजलासले वडा अध्यक्ष रामानन्द जेल चलान गर्ने आदेश गरेको छ। उनीमाथि दुर्गा भगवती गाउँपालिका 4 छनौतीका 14 वर्षीय बालिका अपहरण गरेको अभियोगमा मुद्दा दर्ता भएको थियो। अदालतले पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएपछि उनलाई प्रहरीले पक्राउ गरेर मकवानपुर स्थित भीमफेदी कारागारमा राखेको थियो। अदालतको फैसलाप्रति प्रतिवादी रामानन्द प्रसादलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम मुद्दा पूर्वपक्षका लागि कानुन बमोजिम सिधा खान पाउने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 80 बमोजिम थुनुवा पुर्जी दिई कारागार कार्यालय भीमफेदीको मकवानपुर थुनामा राख्न पठाइदिन भन्ने आदेश जारी गरेको छ। घटनामा संलग्न राजेन्द्र यादव, अनिता देवी यादव, मन्तरजित यादव, मेनुका कुमारी यादव, काजल कुमारी यादव भने फरार रहेका छन्। गत 2 पुसदेखि बेपत्ता दुर्गा भगवती गाउँपालिका 4 छनौतीकी 14 वर्षीय बालिकाको अवस्था अज्ञात रहेको प्रहरीको भनाइरहेको छ। बालबालिकालाई तहको 20 वर्षीय दिलीपले गत 2 पुसको राति मकवानपुरको हेटौडाबाट भगाएर लगेका थिए। त्यसै त बालिका र दिलीप सम्पर्कमा छैनन्। एकाएक सम्पर्कविहीन भए लगत्तै बालिकाका बुवा नेमलाल राय यादवको जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला प्रहरी कार्यालय रौतहटको इलाका प्रहरी कार्यालय गंगा पिपरामा जाहेरी दर्ता गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन समय समसामयिक विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा पार्टीको रणनीति र पछिल्लो राजनीतिक अवस्था बारेमा जानकारी दिन उनले पत्रकार सम्मेलन गर्न लागेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालय पेरिसडाँडामा आज दिउँसो 3 बजे पत्रकार भेटघाट कार्यक्रम तय गरिएको छ। पार्टी केन्द्रीय कार्यालयका अनुसार उक्त कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीसँग प्रत्यक्ष संवाद गर्दै निर्वाचन केन्द्रित विभिन्न विषयमा प्रश्न पार्नेछन्। निर्वाचन सम्बन्धी समसामयिक विषयमा पार्टीको धारणा सार्वजनिक गर्ने उद्देश्यले संयोजक कमरेड प्रचण्डको उपस्थितिमा यो कार्यक्रम आयोजना गरिएको छ। नेकपाको केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, देशभरको चुनावी सरगर्मी बढिरहेको बेला प्रचण्डले सार्वजनिक गर्ने धारणालाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। पत्रकारलाई उक्त कार्यक्रमको समाचार सङ्कलनका लागि निमन्त्रणा समेत गरिएको छ। उता नेपाली काङ्ग्रेसले आज एकै दिन सुर्खेत र बाँकेमा चुनावी सभा गर्ने भएको छ। काङ्ग्रेसले आज एकै दिन सुर्खेत र बाँकेको चुनावी सभा गर्ने भएको छ। गत फागुन 6 गते काङ्ग्रेसले जनकपुरमा पहिलो चुनावी सभा गरी प्रतिज्ञा पत्र सार्वजनिक गरेको थियो। सुर्खेत बाँके आज हुने चुनावी सभामा सभापति गगन कुमार थापा र उपसभापति रहेका विश्वप्रकाश शर्मा लगायतका नेताहरू उपस्थित हुने काङ्ग्रेस प्रवक्ता चालिसेले जानकारी दिएका छन्। प्रवक्ता चालिसेका अनुसार सभापति थापासहित शीर्ष नेताहरू हेलिकप्टर मार्फत चुनावी सभामा पुग्नेछन्। त्यस्तै यी सभाहरूमा सम्बन्धित प्रदेश भित्रका प्रतिनिधि सभा निर्वाचन क्षेत्रको उम्मेद्वार तथा स्थानीय नेताहरू पनि सहभागी हुनेछन्। काङ्ग्रेसले भोलि फागुन 25 गते रूपन्देहीको बुटवल र कास्कीको पोखरामा चुनावी सभा गर्दैछ भने फागुन 17 गते काठमाडौँमा चुनावी सभा गर्ने काङ्ग्रेसले तयारी गरेको छ। काङ्ग्रेसले कोशी र सुदूरपश्चिममा समेत सभाको तयारी गरिरहेको छ, तर मिति भने तय नभएको जनाइएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन नजिकिएको बेलामा नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउवा मुलुक बाहिर छिन्। आरजु विगत 5 दिनदेखि दक्षिण छिमेकी भारत भ्रमणमा रहेकी छन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिङ्गापुर उडेको जनाइएको छ। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए।